नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक उपस्थित भइसकेको छु क्या यो विशेष न्युज एन्ड भ्युज लिएर र विशेष गरी योहो टेलिभिजनको यो विशेष कार्यक्रममा हामी देशको समग्र राजनीति विषयवस्तु र समसामयिक घटनाक्रमको बारेमा सही र सटिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ र विशेष गरी चुनाव केन्द्रित यतिखेर हामी कार्यक्रम तयार पारिरहेका छौँ र विशेष गरी चुनाव आउन अब मात्र 10 दिन बाँकी छ। अब 10 दिनको यो पेरिफेरीमा धेरै कुराहरू त भनिरहनु पर्दैन। माहौल तयार पार्ने यतिखेर विभिन्न किसिमका दाउपेचहरू छन्, जसको एउटा पछिल्लो उदाहरण कलाकारहरूलाई चाहिँ यतिखेर सेलिब्रिटीहरू जसलाई हामी भन्छौँ, भनौँ राष्ट्रका गहना बनिने सेलिब्रिटी यतिखेर एकाएक राजनीतिमा देखिन्छन्। कोही सेलिब्रिटी चुनावी मैदानमा स्वतन्त्र उम्मेद्वारका रूपमा छन्, जसलाई हामी बालेन देखिरहेका छौँ। त्यस्ता कैयौँ उदाहरणहरू छन् यतिखेर जो विभिन्न आफ्नो आफ्नो गाउँठाउँबाट या आफ्ना निर्वाचन क्षेत्रबाट चाहिँ यतिखेर स्वतन्त्र रूपमा विभिन्न दलहरूबाट चाहिँ उम्मेदवारी दिनुभएको छ। विशेष गरी नाम चलेका ख्यातिप्राप्त लोकप्रिय कलाकारहरू यतिखेर होडबाजी चलेको छ, दल फेरबदल मात्र अवसर है त। फेरि उहाँहरूको राजनीति निष्ठा, इमान, कुनै योगदान छैन। हो, राजनीति सबैका निम्ति खुला एउटा वे हो, अर्थात् सबैका निम्ति खुला छ, सबैलाई बराबर छ, तर राजनीतिमा अलिअलि योगदान पनि हेरिन्छ होला। हिजो आएको मान्छेलाई चाहिँ जसरी आज पुरस्कृत गरिन्छ या पुरस्कारको रूपमा चाहिँ उहाँहरूलाई चाहिँ खादा माला र हातमा टिकट दिने व्यवस्था जसरी गरिएको छ, त्यसले कलाकार भन्दा बढी राजनीतिक कर्मीका रूपमा चाहिँ बढी चर्चित बनाउँछ। जसका पछिल्ला उदाहरणहरू हेर्ने भने विभिन्न नियुक्तिहरू हेरौँ, हरेक ठाउँमा राजनीतिकरण छ। र यसको अर्थ भन्नुको अर्थ के हो भने नेपालमा पनि कलाकारहरू कुनै न कुनै दलप्रति आबद्ध छन्। पछिल्लो एपिसोड हामीले तयार पारेका थियौँ, नेपालका दोहोरी कलाकारहरू यतिखेर चाहिँ राजनीति झन्डा, राजनीति आवरण, राजनीति सदस्यता लिएर उहाँहरू खुल्लम खुल्ला लाग्नुभयो। अब तपाईँहरूले देखिरहनु भएको छ को को कलाकार कसरी गीतहरू गाउनुभयो। यस्तै यतिखेर सिने चलचित्र क्षेत्रका चर्चित अनुहारहरू अब एकपछि अर्को गरी राजनीतिमा होमिन थालेका छन्। एउटा त उहाँहरू माहौल तयार पार्नुहुन्छ, दोस्रो कुरा अवसरका निम्ति, तेस्रो कुरा कहीँ कतै आफू पनि भोलि गएर अवसरसँगै सेक्युरिटी पनि हुन्छ र तेस्रो चौथो कुरा उहाँहरूलाई कहीँ कतै भोलि गएर यसो समानुपातिकतिर गएर मान्नेहरू बन्न सकिहाल्नुहुन्छ। प्रत्यक्षमा त चुनाव जितेका मैले अहिलेसम्म कुनै कलाकार एकाध छिटपुट बाहेक कुनै मैहौँ भन्ने कलाकारले त अहिलेसम्म चुनाव जितेको म देख्दिनँ, त्यस्तो देखिएको पनि छैन। जसको उदाहरण पछिल्लो समय काठमाडौँ महानगरपालिकामा दुईजना बडो महत्त्वपूर्ण कलाकारहरू यतिखेर चुनावी मैदानमा छन्। एउटा राप्रपाबाट मदन दास श्रेष्ठ र अर्कोतिर चाहिँ बालन शाह, यी दुईजना चाहिँ अहिले जुन देखिएको चर्चा काठमाडौँ भ्यालीमा, यस्ता त धेरै छन्। आज विशेष गरी श्वेता खड्का र भुवन केसी एकाएक राजनीतिमा नयाँ अनुहार त होइनन्, तर श्वेता खड्का समाजसेवीको रूपमा रहँदै पछिल्लो समय विभिन्न चलचित्र खेल्दै चलचित्रकर्मीको रूपमा चाहिँ नायिका, सफल नायिका श्वेता खड्का यतिखेर नेपाली कङ्ग्रेस प्रवेश गर्नुभएको छ। उहाँले आज पार्टी सभापति प्रधानमन्त्री शेरबहादुर देउवाबाट टीका ग्रहण गर्नुभयो। उहाँ विधिवत रूपमा सक्रिय राजनीतिमा। भुवन केसी राप्रपा एमाले हुँदै यतिखेर कङ्ग्रेसमा। बडो बधाई छ उहाँहरू सबैलाई। यसै विषयमा कलाकारहरूको राजनीति फलिफाप छैन, फलेको छैन। उहाँहरूका निम्ति चुनावमा चाहिँ गएर डाइरेक्ट जाने हो भने मत कति ल्याए भन्ने कुरा त विगतमा हामीले देखेका छौँ र अहिले पनि देखिरहेका छौँ। चाहे त्यो नाम चलेका कलाकारहरू रेखा थापा, कमल ओली, यी लगायतका कैयौँ कलाकारको नाम हामी फेरिस्त रूपमा यति लामो भन्न सक्छौँ। छैन, चुनावमा प्रत्यक्ष जाने भने जनताले पत्याउँदैनन्। हो, सेलिब्रिटी चाहिँ जुन क्षेत्रमा सफल हुन् त्यो क्षेत्रका सफल व्यक्तित्व अर्को फिल्डमा गएर सफल हुन धेरै गाह्रो छ। राजनीति त्यति सजिलो छैन कि सहजै पाक्ने यो रोटी जस्तो सहजै बेलेर बनिनेवाला छैन। यो पापड जस्तो अलिकति बेल्नुपर्छ, अर्थात् सिधा रेखामा चल्ने राजनीति होइन, यो वक्र रेखा कर्भ जिगज्याग नै हुन्छ। यसै सन्दर्भमा तयार पारेको एउटा विशेष रिपोर्ट छ। नेपालमा चाहिँ पछिल्लो समय राजनीतिमा मोह छ, कलाकारहरूको राजनीति मोह छ, राजनीतिमा सक्रिय रूपमा चाहिँ कलाकारहरू प्रवेश गर्न थाले, तर उयो नमच्चिने पिङको चाहिँ 100 झड्का भने जस्तै हात लगाए सुने केही हुनेवाला छैन, तर पनि राजनीति गरौँ न भन्ने जुन लहर चलेको छ यो कति सफल होला त नेपाली कलाकारका निम्ति राजनीति कति सफल या किन सफल हुँदैन? यसै विषयमा तपाईँहरूको प्रतिक्रिया एकैछिनपछि लिनेछौँ। तर त्योभन्दा पहिले अलिकति हामीले ब्याकग्राउन्ड कोट्याउँदै कलाकारहरूको राजनीति मोह के का निम्ति त, के गर्न राजनीति गर्छन् त कलाकार, यसै सन्दर्भमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
रङ्गीन पर्दामा देखिएर लोकप्रियता हासिल गरेका कलाकार यति बेला तछाड मछाड गरेर राजनीतिमा होमिएका छन्। ठुला कलाकारहरू ठुलै भागको आश गरेर नेताहरूको पछि लागेका छन् भने साना प्रोफाइलका कलाकारहरू सानै पदमा चित्त बुझाउँदै राजनीतिमा लागेका छन्। अहिले साना कलाकारहरू स्थानीय तहको निर्वाचनमा उम्मेद्वारको रूपमा देखिएका छन्। ठुला कलाकारहरू चाहिँ पछि सांसद वा अरू कुनै नियुक्तिको आशमा एक न एक पार्टीको छत्र छायामा लागिरहेका छन्।
कुनै समय रेडियो नेपालमा समाचार भनेर होस् वा लोक दोहोरी गाएर चर्चामा रहेकी कोमल ओलीले एकाएक छलाङ मार्दै राप्रपा नेपालमा प्रवेश गरिन्। राप्रपामा प्रवेश गरेर जनताको पार्टी राप्रपा भन्न नभ्याउँदै कोमल ओली केपी शर्मा ओलीले नेतृत्व गरेको नेकपा एमालेमा हाम फालिन्। राप्रपाबाट एमालेमा छलाङ मारेकी कोमल ओली पछि राष्ट्रिय सभा सदस्य भइन्। सांसद हुन भ्याएकी कोमल अहिले एमालेको सक्रिय राजनीतिमा छिन्। कोमलपछि अभिनेत्री रेखा थापाले पनि राजनीतिको फेरो समातिन्। कुनै बेला सिंहदरबार अगाडि प्रचण्डसँग कम्मर मर्काएर नाचेकी रेखालाई पनि प्रचण्डले लामो समय माओवादीमा टिकाउन सकेनन्। पछि उनी राप्रपामा प्रवेश गरिन्। अहिले रेखा थापा राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको राप्रपाबाटै राजनीति गरिरहेकी छिन्।
हामी देश बेच्ने पार्टी होइनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले देश बेच्दैन, जनताको विचार पनि बेच्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनीति भनेको यो देशका अग्रज, यो देशका युवा युवतीलाई केन्द्रबिन्दुमा राखेर, गरिब दुखी उत्पीडनमा परेका मानिसलाई केन्द्रबिन्दुमा राखेर राजनीति गर्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले। अरू पार्टी जस्तो, अरू पार्टीका जस्ता साउजी छैनन् यो पार्टीमा। त्यो त राजेन्द्र लिङ्गदेनलाई देखेर पनि थाहा हुन्छ तपाईँहरूलाई।
कलाकार राजनीतिमा घुमिएको लामै लिस्ट छ। आफूलाई सदाबहार अभिनेत्रीको रूपमा प्रस्तुत गर्ने करिश्मा मानन्धरले पनि यो मुलुकको विकल्पको रूपमा नयाँ शक्ति पार्टीको उदय भयो भन्दै बाबुराम भट्टराईले नेतृत्व गरेको तत्कालीन नयाँ शक्ति पार्टीमा प्रवेश गरेकी थिइन्। नयाँ शक्तिमा लामो समय अडिन नसकेकी करिश्मा केही समय मौन बसे पनि फेरि अहिले एकाएक सूर्यकुमारी भएर उदाएकी छिन्। करिश्मा अहिले एमाले प्रवेश गरेकी छिन्। एमाले प्रवेश गरेपछि सक्रिय राजनीतिमा लागेकी करिश्माले आफ्नो न्वारनको नाम सूर्यकुमारी रहेको भन्न समेत भ्याइन्।
गरिदिइहाल्नु कि जस्तो लाग्यो है। मेरो न्वारनको नाम चाहिँ नि सूर्य कुमारी हो है। त्यही कारण सूर्यले यो सोलर सिस्टमलाई धानेको छ, सूर्यले नेपाललाई धान्नेछ। हजुर, लाल सलाम।
आफ्नो न्वारनको नाम सार्वजनिक गरेपछि चर्चा र आलोचना दुवै बटुलेकी करिश्मा अहिले एमालेको सक्रिय राजनीतिमा लागेकी छिन्। उनी पार्टीको सभा सम्मेलनमा समेत पुग्न थालेकी छिन्। कोमल, रेखा र करिश्मा राजनीतिमा दौडिँदै गर्दा सँगैका सहयात्री भुवन केसी र श्वेता खड्काले पनि आजबाट औपचारिक रूपमा राजनीतिक दलको झन्डा बोकेका छन्। कुनै बेला एमाले निकट मानिने भुवन केसी आज काङ्ग्रेसमा प्रवेश गरेका छन्। भुवनसँगै अभिनेत्री श्वेता खड्का पनि काङ्ग्रेस प्रवेश गरिन्। नेपाली काङ्ग्रेसका सभापति प्रधानमन्त्री शेरबहादुर देउवाले केसी र खड्का दुवैलाई बालुवाटारमै कार्यक्रमको आयोजना गरेर काङ्ग्रेसमा भित्र्याए। यी ठूला प्रोफाइलका कलाकारहरू मात्रै होइन, अलि कम प्रोफाइलका कलाकारहरू पनि आफ्नो औकात अनुसारको पार्टीको फेरो समातेर नेता बन्ने दाउमा छन्। स्थानीय तहमा दर्जनभन्दा बढी नाम चलेका कलाकारहरू उम्मेद्वार बनेका छन्। काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार बालेन शाह बाहेक राप्रपाबाट मदन दास श्रेष्ठ, वडा सदस्यमा किशोर भण्डारी, डिट्ठा साहब लगायतका कलाकारहरूमा राजनीतिक रहर जागेको छ।
भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु बराबर हो भन्ने त्यो भनाइले मलाई मनमा र मेरो मस्तिष्कमा छोयो। त्यसो हो, यही पार्टीमा आबद्ध भएर म सेवा गर्छु भन्ने एउटा अभिलाषा जाग्यो र म यसरी आबद्ध भएँ।
कलाकारले दर्शक श्रोताबाट पाएको माया र लोकप्रियतालाई यति बेला लगेर राजनीतिसँग साटिरहेका छन्। सायद ढल्किँदो उमेर र नयाँ पुस्ता हाबी भएर पनि होला कलाकारिता क्षेत्रबाट पलायन हुँदै गएका अहिलेका यी कलाकारहरूले राजनीतिलाई अँगालेका छन्।
कलाकार भुवन केसीको राजनीतिक गतिविधि हेर्दा उनी कुनै अवसरवादी राजनीतिक व्यक्तिभन्दा कम छैनन्। 2070 सालको संविधान सभा निर्वाचनको सङ्घारमा सभासद बन्ने सपना देखेर उनी नेकपा एमालेमा पार्टी प्रवेश गरेका थिए। त्यति बेला उनलाई काठमाडौँ क्षेत्र नम्बर 1 को उम्मेद्वार बनाउने एमाले निर्णय गरेको थियो। तर पार्टीमा जीवन बिताएकाहरूलाई मतलब नगरी कलाकारलाई टिकट दिने भन्दै पार्टीभित्र चर्को आलोचना भयो। अन्ततः भुवनले उम्मेद्वारको टिकट पाएनन्। टिकट नपाए पनि आफू जीवनभर एमाले नै रहने त्यसबेला प्रेस विज्ञप्ति मार्फत भनेका थिए। तर उनले एमाले कहिले परित्याग गरे त्यो उनका समर्थकहरूले समेत थाहा पाएनन्। त्यसपछि राजनीतिमा सुन्दै नसुनिएका भुवन एक महिना अघि काठमाडौँ महानगरपालिकाको मेयरका लागि उम्मेद्वार हुने उनैले स्ट्याटस मार्फत जानकारी गराए। उनले त युक्रेनमा कलाकारले राष्ट्रपति भएर देश चलाउन हुने, हामी मेयर नहुने भन्दै आफूलाई विश्वचर्चित बहादुर नेता भोलोदिमिर जेलेन्स्कीकै उदाहरण दिए। तर उनको त्यो मेयरको चर्चा एक हप्ता पनि टिकाउन सकेनन्। त्यसबीचमा उनी पनि रेखा थापाकै बाटो गरी राप्रपामा प्रवेश गर्ने हल्ला पनि चलेको थियो। तर काङ्ग्रेस निकट वरिष्ठ कलाकार निर शाहलाई छेउमा राखेर काङ्ग्रेस सभापति शेरबहादुर देउवाको हातबाट टीका लगाई काङ्ग्रेसमा प्रवेश गरे। उनीसँग श्वेता खड्का पनि। राजनीतिमा लागेका नेपाली नेताहरूका लागि यस्तो वचनबद्धता त्याग्नु कुनै नौलो कुरा होइन, जुन कलाकारिताबाट राजनीतिमा लाग्न खोजेका भुवनले पनि त्यागे।
अवसरका अगाडि पार्टी अदल बदल गर्नु राजनीतिमै लागेकाहरूका लागि सामान्य जस्तै भइसक्यो। कलाकारहरू जसलाई राष्ट्रको गहना भनिन्छ उनीहरू स्वस्थ छविका हुन्छन् भनिन्छ, तर तिनै कलाकारहरू कुन पार्टीमा लाग्दा सुरक्षित भइन्छ, पद पाइन्छ भन्दै पार्टीको गन्ध सुँघ्दै पार्टी परिवर्तन गर्ने र फगत आफ्नो राजनीतिक तृष्णा पुरा गर्ने झुन्डमा कलाकारहरू भेला भएका छन्।
त्यो क्षेत्रै आफ्नो नभएको, त्यो प्रतिबद्धतै त्यो खालको नभएको, तर फाइदा अहिले केही भइहाल्छ कि भनेर मात्रै लाग्यो भने त त्यो सब कुराहरू सम्भव छैन, त्यो हुँदै हुँदैन त्यो। र मैले लागे जो सीमित मान्छेहरू लागे देख्छु म, उनीहरू असफल हुनुको पछाडि पनि यही कारण हो, यही कारण हो। किनभने उनीहरूको प्रतिभा, उनीहरूको ज्ञान, उनीहरूको प्रतिबद्धता त अर्कै क्षेत्रको छ नि।
राजनीतिक दल सबैका लागि खुल्ला घर हो, विचार मिल्नेहरू एकै ठाउँमा रहन सक्दछन्। त्यसो त कलाकार राजनीतिमा लाग्न हुन्न भन्ने होइन। विश्वचर्चित भोलोदोमिर जेलेन्स्कीले अहिले युक्रेनको राष्ट्रपति आसनबाट रुसलाई आछु आछु पारिरहेका छन्, जबकि उनको जीवन राजनीतिभन्दा हास्य कलाकारको रूपमा बढी समय बित्यो। तर हुने बिरुवाको चिल्लो पात भने झैँ कलाकारहरूमा राजनीतिक चेत र विचार आस्था पनि प्रष्ट हुनुपर्दछ। जेलेन्स्कीको उदाहरण त नेपाली राजनीतिमा भर्खर भर्खर हिँड्न खोज्दै गरेका कलाकार सामु खोज्नु पनि मूर्खता नै होला। तर राजनीतिको अलिकति विचार आस्था र गाम्भीर्यता समेत थाहा नपाएका कलाकारहरू राजनीतिको लहरमा पसेका छन्। कुनै समयका वरिष्ठ पत्रकार, वरिष्ठ कलाकार निरसा लगायत केही मूर्धन्यहरूलाई अपवाद मान्ने हो भने अहिले खहरे भेलसरी राजनीतिक दलमा प्रवेश गर्ने कलाकारहरू केवल फुर्सदको समय कटाउने मेलो मात्रै गर्दैछन्। सदाबहार नायक भनेर चिनिएका भुवन केसी नेपाली चलचित्र उद्योगको हात्ती पाइले नै हुन्। उनको कलाकारिताको उचाइलाई चलचित्र क्षेत्रका नवप्रवेशीहरूले मात्रै होइन, पुराना कलाकारले पनि उत्तिकै सम्मान गर्ने गर्दछन्। तर उनी एकाएक चुनावको मुखैमा नेपाली काङ्ग्रेस पार्टीमा प्रवेश गरेका छन्।
दर्शकवृन्द, यो रिपोर्ट यहाँहरूलाई देखायौँ कलाकारहरूको राजनीति मोह, सक्रिय राजनीतिमा चाहिँ कलाकारहरू कसरी प्रवेश गर्दैछन्, सेलिब्रिटीहरू। अब त केही हुन्छ कि आशा गरौँ न, होइन? देशमा वर्षौँसम्म जेल बसेका नेताहरूबाट देश पार लाग्न सकेन, अब दर्जनौँ फिल्म खेलेका कलाकारले कहीँ कतै देश पार लगाइहाल्छन् कि आशा गरौँ। राजनीतिमा त्यति सजिलो छैन सफल हुन, बडो पापड बेल्नुपर्छ। मैले अघि भने नि, यो सिधा रोटी बेले जस्तो छैन, यो पापड बेल्नुपर्छ। तसर्थ साम नाम दण्डभेदका कुरा हुन्छन्, राजनीतिमा चाहिँ हरेक कुराहरू चल्छन्, जुन अहिले देखिरहनु भएको छ मनी मसलका कुराहरू छन्। राजनीतिमा इमानका पनि कुरा हुन्छन्, निष्ठाका पनि कुरा हुन्छन्, तर यो राजनीतिले त्यो देखाउँछ र अवसर पाइन्छ भन्दै भोलि सांसद बन्ने र विभिन्न किसिमका नियुक्ति खानाका निम्ति चाहिँ यसरी लामबद्ध भएर आज यो घरमा देउसी भैलो र भोलि अर्को घरको चाहिँ देउसी भैलो खेला जस्तो नेताको घर चाहँदै चाहिँ यो खादा माला लाउनेहरूले अब यो देश बनाउँछन् भनेर आशा गर्नु त अब त्यो मिथ्या नै होला। तर राजनीति गर्ने स्वतन्त्रता सबैलाई छ, विचारको स्वतन्त्रता सबैलाई छ, यो लोकतन्त्र हो, यही नै हो नि त लोकतन्त्रको सुन्दर पक्ष। तर अब यसलाई चाहिँ कति व्यवहारिक हुन्छ, कति जनताप्रति उत्तरदायी हुन्छ, त्यो समयले हेर्नुपर्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हेलो, नमस्ते हजुरलाई पनि।
अब त यो देशमा त सबैले राजनीति गर्नु पर्यो, अब देखि पनि रहनु भएको छ। अब नेताहरूबाट पार लागेन, 10 वर्ष 14 वर्ष जेल बसेका नेताहरूबाट, अब कलाकारबाट केही हुन्छ कि आशा गरौँ, होइन? अब यो कलाकारहरूको राजनीति मोहलाई कसरी हेर्नु भएको छ? उहाँहरू किन सफल हुनुहुन्न तर पनि राजनीतिमा होमिरहनु भएको छ, के लाग्छ तपाईँलाई?
होइन, यो तपाईँको लोभी पापी भएपछि यस्तै हुन्छ। अब नेता जति सबै हिंसाको परिणतमा पुगिसके, जनताले यिनीहरूलाई बहिष्कार गर्नमा छन्, त्यसले गर्दा यिनीहरू हार्छौँ यताउता भनेर मनको लड्डु घिउसँग खुवाइदिएको छ कलाकारलाई। यो घिउमा लटपटिएका छन् यी चाहिँ नेताका खेलाउन भए। मैले बुझेको के भन्दा हो, आउनुपर्छ, राम्रा व्यक्ति छन् भने अब कलाकार छोडेकाहरू एउटा दोहोरा आउँछन्, विज्ञ राम्रा केही गर्छु भन्ने मान्छेहरू आउँछन्। तर हाम्रा यी दही चिउरे कलाकारहरू नि, दही चिउरे बिहान एउटामा बेलुका एउटामा प्रचण्डसँग मिल्ने खालका कलाकार छन्। यिनीहरूले तपाईँको कलाकारले कलाकारिता गर्ने हो, इन्जिनियरले नक्सा बनाउने हो, घर बलियो बनाउने हो, डाक्टरले रोगी बिमारीलाई उपचार गर्ने हो, इन्जिनियर तपाईँको चाहिँ कृषि विज्ञहरूले कृषिको अनुसन्धान गर्ने हो, साइन्टिस्टले साइन्टिस्टको काम गर्ने हो। तर हाम्रामा त यहाँ त खिचडी क्या, स्याक्पा भन्छ क्या, एउटा शेर्पा भाषामा तपाईँको स्याक्पा भनिन्छ हो, यिनीहरू स्याक्पा हुन्।
अब
तपाईँलाई विश्वास छ नेत्रजी? एउटा कुरा नि, जस्तो म एउटा उदाहरण दिन चाहन्छु, जब त्यसको मूल नै फोहोर छ, मानिलिनु यसले अन्डरस्टिमेट गर्न र कसैको अपमान नहोस्, म क्षमा चाहन्छु, मूल नै फोहोर छ त त्यसको बाहिरबाट लिपपोत जति गरे पनि आउने पानी के होला? ल एकचोटि मलाई भन्नुहोस्।
के आउने, केही आउँदैन। पैसामा बिक्नेहरू, स्वार्थमा डुब्ने मान्छेले तपाईँको के गर्छ भन्ने कसैलाई आशा हुन्छ र? उनीहरू नेताहरू भन्छन् नि, म 14 वर्ष जेल बसेँ, 15 वर्ष भन्छन्। यिनीहरू 14-15 वर्ष जेल परेका भोगेको भन्ने मान्छेले त भुसुना मारेन, भ्रष्टाचारदेखि केही गर्दैन भनेदेखि यी हिजोका आएका यी भुसुनाले के गर्ने? न यिनीहरूको त्यो देशमा त्यो भिजन छ, न योग्यता छ त्यहाँ, न तपाईँको चाहिँ एउटा योजना हुन्छ नि जुनै पनि। तपाईँ एउटा पत्रकारिता गर्नुहुन्छ, तपाईँ पत्रकारिताको पो अनुभव छ त, अरूको हुँदैन नि, होइन र?
हो सही कुरा भन्नुभयो।
कलाकारले कलाकारिताको याद हुन्छ, उनीहरूलाई अनुभव हुन्छ। अलग कलाकारिताको मान्छे राजनीतिमा जान्छ भने त्यसले के बुझेको हुन्छ, के बुझ्छ त्यसले, के थाहा छ त्यसलाई? मेरो प्रश्न यो, जुन व्यक्ति भिजेको हुन्छ, अनुभव हुन्छ, त्यो व्यक्तिले गर्ने हो, अध्ययनशील व्यक्तिले गर्ने हो क्या। कलाकार गरेर डाँडा र पाखामा नाचेका मान्छेले देशलाई बनाउँछ, उन्नति प्रगति सुशासन दिन्छ भन्नु चाहिँ उतला कोसीमा गएर हाम फाल्नु बराबर हो मेरा लेखी। कसैले केही गर्दैन, यिनीहरू बुरुक बुरुक पारिदिन्छ, भोलि यिनीहरूलाई नि भ्यागुतो पछाएर हेरिबस्नु न यिनीहरूलाई।
हस्, होइन, अब वैकल्पिक राजनीति गरेको रविन्द्र मिश्रलाई त काठमाडौँका जनताले धन्य धन्नै पत्याइसकेका थिए, तर जितेनन् भने अब अरू खै मलाई लाग्छ प्रत्यक्ष निर्वाचनमा पपुलारिटीले जित्छ कि जित्दैन, के लाग्छ तपाईँलाई?
त्यही त। अब मिश्र ओलमा त्यत्रो 1-1.5 लाख खाएर चाहिँ बिबिसी चलाएको जस्तो मान्छे केही गर्छु भनेर आउने मान्छेलाई त फुस्स पारे भने यी भेडा बाख्रा जस्ता काल्लामा उफ्रेका मान्छेलाई कसले पत्याउने, कसले दिने यी दही चिउरेलाई? तपाईँ आज एउटामा भोलि एउटा भन्केसी अस्ति कहिले राप्रपामा गयो भनेको सुनेको थिएँ, अब यथार्थ मलाई त्यो सत्य तथ्य थाहा छैन, मैले त्यस्तो सुनेको थिएँ, फेरि अहिले सुन्दैछु तपाईँकामा काङ्ग्रेसकामा भने यिनीहरूलाई भोट कसले दिने बाबा?
हस्, thank you so much.
यस्तालाई दिनु नै बेकार छ क्या यो।
उहाँहरूको राजनीति सफल होस्, हाम्रो शुभेच्छा त रहन्छ नै। धेरै धेरै धन्यवाद दिन चाहन्छु नेत्रजी, धेरै धेरै धन्यवाद छ यहाँको प्रतिक्रिया लियौँ। राजनीति गर्न पाउनुपर्छ, यसमा मेरो पनि विचार मिल्छ है, फेरि राजनीति गर्नुपर्छ, तर राजनीति सफल हुँदैन नि त। अब यो मैले भने नि त मुहान नै फोहोर छ भने अब त्यो फोहोरकोमा चाहिँ कस्तो अब त्यो मोहर लाउन जानुभयो उहाँहरू, अब उहाँहरूले बुझ्ने कुरा हो। विचार त सबको आफ्नो विचार मिल्छ भने जान पाउनुहुन्छ, विचार जहाँ मिल्छ, सिद्धान्त जहाँ मिल्छ त्यो त राजनीति गर्ने राइट्स अहिलेको संविधानले दिएको छ, गर्नुहुन्न भन्ने पक्षमा चाहिँ म छैन। तर कलाकारिता गरिरहँदा जुन किसिमको एक्सपेक्टेसन हामी गर्छौँ या पब्लिकले गरिरहनु भएको हुन्छ, एउटा आस्थाको रूपमा एउटा फलोइङ हुन्छ, उहाँहरूको फलोअप गर्छन् मान्छेले, फ्यान फलोइङ हुन्छ, उहाँहरूले एउटा उहाँलाई चाहिँ एउटा भनौँ न आइडलको रूपमा चाहिँ फलो गरिरहँदा ती मान्छेलाई दिने सन्देश के हुन्छ भोलि गएर? यदि सफल भइयो राम्रो, सफल भएन अनि के फेलियर? अहिलेको राजनीति जसरी युवा पुस्तामा फ्रस्ट्रेसन छ कि अहिलेका दलहरू र अहिलेका नेताहरूले चाहिँ काम गर्न सकेनन्, देश बनेन, विकास भएन, समृद्धि भएन, हामीले सोचेअनुसार भएन, बेरोजगारी बढ्यो, अनि यिनै दलहरू या अहिलेकै राजनीतिक पार्टीहरूप्रतिको जुन आकर्षण या कलाकारहरूको पनि मोह देखिन्छ, यो निहित रूपमा उहाँहरूको व्यक्तिगत इन्डिभिजुअल कुरा गर्ने भने कहीँ न कहीँ स्वार्थसँग जोडिएको हुन सक्ने देखिन्छ। जस्तो सांसद पद हुनसक्छ, प्रदेश सांसद हुनसक्छ, विभिन्न किसिमका राजदूतहरू हुनसक्छ, भोलि गएर कुनै भनौँ न संस्थानहरू या प्रतिष्ठानहरूको चाहिँ राजनीतिक नियुक्ति हुनसक्छ, सङ्गठनहरूको नियुक्ति हुनसक्छ। यो राजनीति भने एउटा अवसर पनि हो। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो,
हजुर नमस्कार, नमस्कार सर, म खड्का पौडेल बुढानीलकण्ठबाट।
ल
हजुर
ल पौडेल सर, यहाँको प्रतिक्रिया राखौँ। अब कलाकारहरूको राजनीति मोह देखिरहनु भएको छ, तर यिनै दल, यिनै व्यक्ति, यिनै पात्रका वरपर यिन पनि घुम्न थाले। जनताले अब एउटा आस्थाको रूपमा, एउटा आइडलको रूपमा हेरेका कलाकारहरू राजनीतिमा जानु, यसलाई कसरी हेर्नु भएको छ? एउटा विचार। दोस्रो विचार, कलाकारहरू राजनीतिमा आए पनि सफल छैनन्, उहाँहरू सफल हुन सक्नुहुन्न, कारण के देख्नुहुन्छ?
अब यो देश गरिब बनाएको छ, जनता गरिब बनाएको छ, शोषण गरेको छ। अब त्यही पैसाको लालच देखायो अनि भोट माग्नलाई नि कलाकार नचाउने, अनि त्यो कलाकारलाई नि पैसा अब 1-2 करोड 1-2 करोड दियो होला। अब ती धुरुत व्यक्तिहरूले अनि त्यो लोभ लालचमा आएको मैले ठान्छु। अब यी कलाकार त्यहाँ आउनु भनेको असक्षम एउटा पार्टीलाई नबुझ्या, पार्टीको नेतालाई नबुझ्या, एउटा झुट एउटा देशलाई बर्बाद गर्न लागिसकेको छ। जनता कति बर्बाद गरेको पार्टीमा जानु भने यो कलाकार भन्नेहरूको पनि अब बदनाम, इज्जत भएन यिनीहरूको। अनि असक्षम रहेछन्, सक्षम होइन। अब कलाकार कि भारतको जस्तो हुनपर्छ। अब भारतमा जस्तो प्रचार प्रसार भएका कलाकारहरू मन्त्री पनि हुन्छन्। अब यहाँ शोषक एकदम जुन देश चलाउन भन्दा व्यक्तिगत स्वार्थ, भान्जा भान्जी, नाता नाति, आफ्नो अर्को भन्ने नीति कानुन सबै मेटाएका पार्टी अथवा व्यक्तिमा गएर जोडिएर के गर्ने यी कलाकारले? यी कलाकार आफ्नै ठाउँमा बसेको भए इज्जत हुन्थ्यो, यिनीहरूको इज्जत भएन। अब कि देशलाई जोगाउन सक्छन्? अब त्यो भारतले मिचेका कि हाम्रा सीमा भूभाग फर्काउन सक्छन् यी कलाकारहरूले? अनि जनता यसरी न्याय नपाएका जनतालाई न्याय दिन सक्छन्?
भने यो कलाकारहरूको चाहिँ राजनीति जुन देखिरहनु भएको छ यो नितान्त एउटा अवसरको लागि हो त।
समान एउटा तलको
त्यसो भए उहाँहरू अवसरका निम्ति राजनीति गर्दै हुनुहुन्छ या के लाग्छ तपाईँलाई? अब के देखिरहनु भएको छ, उहाँहरू इलेक्सनमा गएर या चुनावमा गएर चुनाव जित्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
जित्दैन। यिनीहरूले केही कथनकाल एउटा आएछ भने अब म अब भनौँ न, म बेकुबी हुन्छु म, यिनीहरू कसै आएछ भने। अब त्यस्तो बदनाम एउटा देश र जनतालाई एउटा आक्रान्त पारेका पार्टीमा व्यक्ति फेरि त्यस्तै त्यस्ता धुर व्यक्तिमा जानुहुन्छ। के बुझे यी कलाकार? कति जानेका रहेछन् त यी कलाकार? अब यी व्यक्ति कलाकार पनि आफ्नो इज्जत खसाले, जति इज्जत थियो त्यसको त्यो इज्जतै बर्बाद गरे यी व्यक्तिले, यी कलाकारहरूले। अब ठिक छ, सही एउटा राष्ट्रको लागि आएको भए त्यसलाई एउटा स्वतन्त्र मान्छे, स्वतन्त्र एउटा पार्टी त्यहाँ सत्तामा नपुगेको पार्टीमा आएको भए नि ए हो क्या रे भन्नु। अब यी कुनै राम्रा कलाकार होइन हो, नाच्छन्, कम्मर भाँच्छन्, हाँसिदिन्छन्। अब त्यसमा स्वार्थ भएर जनताले भोट दिँदैन। जनता धेरै जानकार भइसकेका छन्, जनता धेरै बुझिसकेका छन्। अब त्यस्तै नबुझ्ने गरिबी चाहिँ पछि लागेको छ। अब आवादारी भाषण गर्छ, भरम छर्छ, त्यस्तै मात्रै यो पार्टीका पछि लागेका छन्। सत्यम जनताले धेरै बुझेका छन्। मैले यसो नेपालभरि नै यसो बुझ्छु, मिडिया सिडिया आदान प्रदान। म यही भन्न चाहन्छु। नमस्कार।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु पौडेलजी, धेरै धेरै धन्यवाद छ। वास्तवमै राजनीति नभई नहुने चिज पनि हो। राज्यका निम्ति एउटा नीति निर्माण र नेतृत्वका निम्ति हेर्ने हो भने राज्यको मूल नीति भनिन्छ। हेर्नुहोस्, राजनीति गर्नुपर्छ पनि। तर राजनीतिको अहिलेको जुन एउटा ट्रेन्ड हामी देखिरहेका छौँ, यो चेन, यो हेर्दाखेरि यस्तो लाग्छ कि दलहरू सफल पनि भए कैयौँ पटक व्यवस्था परिवर्तनका खातिर, तर अवस्था परिवर्तनमा असफल जस्ता देखिए। यो व्यवस्थामा किन भयो? नातावाद, कृपावाद, परिवारवाद जसरी आज देखिरहनु भएको छ, छोरी, श्रीमती, भतिजा, भतिजी, बोयफ्रेन्ड, गर्लफ्रेन्ड, यो XYZ, यो अन्यथा नलागोस्, यो देखिएको विषय हो है। फेरि मैसँग अन्तर्वार्ता दिएका कैयौँ भनौँ न नेता या विज्ञहरूका चाहिँ रेकर्डहरू हामीसँग छन्, उहाँहरूले बोल्नुहुन्छ कि परिवारवादमा नेपालको राजनीति फस्यो, नातावाद, कृपावाद, धनवाला, पैसावाला, यो राजनीतिमा चाहिँ चमक धमक जो भन्छ नि, दिक्ता जो दिक्ता है वही बिक्ता है, एउटा हिन्दीमा उखान छ नि, जो देखिन्छ त्यही बिक्री हुन्छ अरे क्या। तसर्थ बोल्नेको पिठो नि बिक्छ अरे, नबोल्नेको चामल नि बिक्दैन भने जस्तो यो देखाउने ग्ल्यामर भयो क्या अहिलेको राजनीतिक ग्ल्यामर, विशुद्ध रूपमा भन्यो भने कस्मेटिक, त्यस्तै त्यस्तै देखिन्छ यो। कहिलेकाहीँ ढोँगी जोगीहरूले चाहिँ बढी नै यो वस्त्रहरू लगाएर आफूलाई चाहिँ घेरू धसेर म यो ओरिजिनल भने जस्तै यो देखाउने हुन्छन्। हेर्नुहोस्, यो विषयमा मैले धेरै अर्थ उपदेश नदिउँ, तपाईँहरू बुझ्नुहुन्छ। तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। कलाकार कलाकारितामा सफल छन् तर राजनीतिमा किन सफल हुन सकेनन्? सेलिब्रिटी सेलिब्रिटीको हैसियतमा चाहिँ जसरी उहाँहरूलाई जनताले एज अ आइडलको रूपमा आफ्नो आफ्नो एउटा स्टारको रूपमा हेरिन्छ, ती स्टारहरू राजनीतिमा किन चाहिँ जेरो हुन्छन् त, या उनीहरू किन चम्किँदैनन् त? जस्तो फिल्मी इन्डस्ट्री या जुन कलाकारिता या उहाँहरूको यो इन्डस्ट्री छ, इन्डस्ट्रीमा एउटा स्टारको स्टारडम बनाइसकेपछि राजनीतिमा त्यो स्टारडम किन कायम हुन सक्दैन? के कारण हो? के दलको पुच्छर बन्नुभयो वा दलका चाहिँ उहाँहरू पनि मामुली एउटा कार्यकर्ता बन्नुभयो या उहाँहरू पनि गएर कहीँ कतै दलको झन्डा र झोला बोक्न अब कार्यकर्ता बन्न हिँड्नु भएको जस्तो देखिन्छ अवसरका निम्ति? केही भोलि गएर चाहिँ यसो काटेको चाहिँ भन्छ नि, कहिलेकाहीँ भन्छ हेर्नु मान्छे हाम्रो गाउँतिर या समाजमा भनिन्छ, नेपालीमा उखान छ, मह काट्नेले हात अलिअलि चाट्छ। यही हो, अवसरको खोजीमा चाहिँ कहीँ कतै मह काट्ने र अलिकति कहीँ झर्छ कि चाट्न पाइन्छ कि भनेको जस्तो देखिन्छ। यी शब्दहरू प्रयोग गरेर त अन्यथा नलागोस्, यो बोलिने व्यावहारिक भाषा मात्रै प्रयोग गरेर आएको छु। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
नमस्कार
नमस्ते, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्नुभयो सर?
हजुर, म नयाँ बानेश्वरबाट गङ्गा प्रसाद शर्मा।
ल शर्मा सर, यहाँको प्रतिक्रिया राखौँ। कलाकारको यो राजनीति मोहलाई कसरी हेर्नु भएको छ तपाईँले? एकातिर यो इन्डस्ट्रीमा चाहिँ स्टार भएकाहरू चाहिँ यता आएर किन चम्किँदैनन्, किन चाहिँ उहाँहरू असफल देखिनुभयो राजनीतिमा?
हजुरले वास्तवमा सरले पृष्ठभूमि भनिसक्नुभयो अन्यथा नलागोस् भनेर, त्यो अन्यथा लाग्ने विषय होइन, मुख्य कुरा त्यही नै हो। तपाईँले त्यो उसबाट डाइरेक्ट भन्न नसके मात्रै जस्तो लाग्यो मलाई। कलाकारहरू राष्ट्रका साझा गहना थिए र आफ्नै क्षेत्रबाट योगदान पुर्याउन सक्थे देशको लागि। देश अहिले कुन अवस्थामा छ भन्ने कुरो उहाँहरूले गम्भीर हुनु भएन। यो क्षेत्रभन्दा धेरै लाभदायक र बिना लगानीमा ठुलै फड्को मार्न सकिन्छ र कमाउ खेल गर्न सकिन्छ भनेर आउनुभएको हो। तर विगतमा आएकाहरू र उहाँहरूको अस्थिरता, उहाँहरूले जुन अस्थिरता एउटै पार्टीमा टिक्न सक्नु भएन, एउटै पार्टी पनि, त्यसैले फेलरै हुनुहुन्छ।
जनताले के म्यासेज पाउँछन् सर? एउटा स्टार जसलाई चाहिँ लाखौँ मान्छेले फलो गर्छन्, ती मान्छे अहिले यसरी राजनीतिमा जाँदा यी दलहरूप्रति या अहिलेका नेताहरूप्रतिको एक किसिमको वितृष्णा, राजनीतिप्रति politics is the dirty game भनेर जसरी भन्छन् मान्छेले, तर यिनैले यसरी प्रवेश गर्दा या यसरी जाँदा खुल्लम खुल्ला हाका हाकी भन्छ नि, त्यस्तो देख्दाखेरि ती पब्लिकमा के म्यासेज जान्छ होला? के बुझ्नु भएको छ सर तपाईँले?
यो राम्रो मेसेज गएको छैन र देश उँधो गतितिर लाग्ने कुरा हो। किनभने अहिले देश कुन अवस्थामा छ भन्ने कुरो चाहिँ आकलन नगरिकन झन् आपराधिक राजनीतिलाई प्रोत्साहन दिने कुरा मात्रै हो सर यो त।
वास्तवमै अब यस्तो देखिन्छ पनि। यो यस विषयमा तपाईँले प्रतिक्रिया राख्नुभयो, म धन्यवाद दिन चाहन्छु गङ्गाजीलाई, धेरै धेरै धन्यवाद छ। कार्यक्रममा अब दुईवटा कल लिन्छौँ हामी। कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिमको यो 5-7 मिनट हामीसँग बाँकी छ। विशेष गरी कलाकारहरूलाई राजनीति गर्नु हुँदैन भन्ने पक्षमा चाहिँ छैन है, फेरि म समाजसेवा गर्नु पाउनुपर्छ, तर अहिलेको राजनीति त्यो देखिन्छ सेवा हो। चुनावमा भड्किलो तपाईँले देखिरहनु भएको छ, अलिअलि पैसा कमाउने, अलिअलि स्टारडम बनाउने, अलिअलि स्टारको चाहिँ आफ्नो स्टारडम कायम गरिसकेपछि त्यसलाई क्यासअप गर्ने, क्याच गर्ने भन्छ नि जसलाई, यसलाई गुडविलको रूपमा भन्नुहोस् या त्यसलाई चाहिँ पिआरको रूपमा भन्नुहोस् या त्यसलाई चाहिँ आफूले चाहिँ कसरी युटिलाइज गर्ने त। अब भविष्यमा सेवा गर्नुपर्छ, सेवा नगर्ने होइन, जनताको सेवा गर्नु त राम्रो हो नि, तर अहिलेको राजनीतिमा के सेवा गर्ने जस्तो देखिन्छ? राजनीति पेसा हो या सेवा हो भन्ने नै अहिले विरोधाभास बनेको छ। आज चुनावमा हेर्नुहोस्, कहाँ छ त्यो पैसा, कसरी आयो यो कालो धन भन्ने प्रश्न खडा भएको छ। आज यो कालो धनको मुहान के हो? यत्रो पैसा कहाँबाट आयो, कोसँग आयो, कसरी आयो? यसको खोजनीति गर्ने हो भने त यो त लहरो तान्दा पहरो आउँछ भन्छ नि, हो त्यस्तै देखिन्छ। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा कार्यक्रममा यतिखेर यो राजनीति विषयमा जुन अहिले हामी इस्यु उठाइरहेका छौँ चुनावको पूर्व सन्ध्यामा, फेरि अझ यसले एउटा म्यासेज त 100% दिन्छ पब्लिकमा कि यो राम्रो रहेछ भन्ने त एउटा पर्छ नै। दोस्रो कुरा, ओहो हामी पनि त्यही हो, राम्रो मान्नेले त भन्ने नै भए, उहाँहरूका फलोवरहरूमा पनि एउटा म्यासेज जान्छ, किनभने उहाँहरूको त फ्यान फलोइङ हुन्छ नि त, त्यसले चाहिँ पक्कै पनि उहाँलाई फलो गरेर हुन्छ, ए है रहेछ ठिक रहेछ। यसले चाहिँ एउटा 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 मेन्टालिटी हाम्रो जुन चाहिँ आम जनताको चाहिँ माइन्डमा ठुलो असर देखाउँछ। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो,
हजुर नमस्कार।
नमस्ते, यहाँलाई स्वागत छ ज्ञानप्रसादजी कार्यक्रममा।
हजुर धन्यवाद।
अब राजनीतिमा सबै आउन थाले, अब तपाईँ पनि लाग्नुहोस्, मेरो त सुझाव छ राजनीतिमा जसरी अहिले सबै होमिन थाले, अब देख्नु भएको छ पत्रकार पनि राजनीतिमा, कलाकार राजनीतिमा, यो देशमा सबैले राजनीति गर्नुपर्छ है, गर्न चाहिँ, तर गर्ने के का लागि भन्ने हो, कसका निम्ति राजनीति गर्ने, आफ्ना निम्ति कि देशका जनताका निम्ति? यो राजनीतिमा कलाकारको मोह र अहिले कलाकारहरू र यता एकातिर चाहिँ स्टार हुने, अर्कोतिर चाहिँ यहाँ गएर चाहिँ जिरो भएको जस्तो देखिन्छ, के भन्नुहुन्छ यो विषयमा?
पहिलो कुरो त हाम्रो देशमा अब उद्योग कल कारखानाहरू छैनन्, कुनै कामदारलाई काम मिल्दैन र एउटा मात्र नेपालमा काम छ र काम छ जुन हो राजनीति, जसबाट अब राजनीति एउटा व्यापारी, एउटा उद्योग, एउटा कमाउने थलो मात्र बनेको छ।
हो,
हर नेपाली हर कोही राजनीतिमा आएर कमाउने चाहना लिएर अहिले नेपालीहरू राजनीतिमा आएका छन्। अब यस विषयमा कुरो के हुन्छ भने अब कमाउने कहाँबाट भन्ने कुरो आउँछ। कमाउनलाई राजनीतिमा जति चाँडै कमाउने अरू कुनै पनि थलो रहन्छ भन्ने स्पष्ट भएको छ। अब यसमा के हुन्छ, अब कति सजिलो छ कमाउन, धेरै सजिलो रहेछ। पञ्चायती कालमा पञ्चायतहरूले टन्न कमाए, 46 सालको जनआन्दोलनपछि उनीहरूले कमाई कसैले खोज्ने कुरो भएन, कसरी कमाएर कहाँ गयो भन्दा यो जुन व्यवस्था परिवर्तन हुन्छ, अब पहिले कमाएकाहरूले को पैसा पाएको गराउनको लागि व्यवस्था परिवर्तन हुँदो रहेछ। 46 सालपछि पैसा कमाए राजनीतिक पार्टीहरूले 62-63सम्म खुब कमाए, 62-63मा राजनीति परिवर्तन गरेर पहिले कमाएका भरिले पैसा राखे, उनको पैसा पाएको भयो। कोही खोज्नेवाला निकाय छैन, कसरी पैसा आयो भन्ने सोध्नेवाला कोही निकाय छैन। अब 62-63को आन्दोलनपछि अब अर्काको पालो आयो त कति वर्षमा फेरि व्यवस्था परिवर्तन गर्छन् र अहिलेकालाई पनि पाएको गराउँछन्। र सबैभन्दा सजिलो पैसा कमाउन राजनीति रहेछ र राजनीतिमा कमाएको काला
भने अहिलेको राजनीति भने लोभी पापीकै हो त। त्यसो भए लोभ र पाप, अलिकति लोभ मोह, अलिकति चाहिँ भनौँ न त्यहाँ जाउँ केही कमाइ हुन्छ भन्ने नै मोह हो त। त्यसो भए केही समाज विकास गर्ने, देश बनाउने चाहना छ र कसैमा? केजरीवाल कुनै भावना होला केजरीवालवाला?
अब अहिलेका राजनीति पारम्परिक राजनीति भनौँ, अब एमाले, काङ्ग्रेस, माओवादी र अरू सेना दलहरूको सबैको के चाहना देखियो भने देशमा राजनीति भनेको के हो भन्दाखेरि यिनीहरूको व्यापार, बिजनेस, सेवा भन्ने त नेपालमा नामै, राजनीतिमा सेवा भन्ने त एउटा नाम मात्र हो र सेवा भन्ने कसैबाट भएको छैन। राजनीति के का लागि गर्ने भन्ने हाम्रा राजनीतिक दलहरूलाई थाहै छैन, राजनीति के हो भन्ने कुरो पनि थाहा छैन। उहाँहरूले के बुझ्नु, राजनीतिको अर्थ के बुझ्नुहुन्छ भने धन कमाउने, सम्पन्न हुने र आफ्ना आफन्त, आफू र आफन्तलाई सम्पन्न गराउने मात्र उहाँको एउटा चाहना छ। देश र जनताका लागि उहाँहरूले कहिले पनि सोच्नु भएन, न अब सोच्नुहुन्छ। किनभने पैसो बैमानी गरेर भ्रष्टाचार गरेर पैसा कमाउने, जब छताछुल्ला हुन्छ, जब जनताले पैसाको खोज तलास गर्न थाल्छ, व्यवस्था परिवर्तन गरिदिएपछि पैसा पाएको,
हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु।
यस्तो अवस्था छ हाम्रो देशमा।
Thank you so much, यहाँलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रममा एउटा अन्तिम कल लिने प्रयास हामी गर्नेछौँ। अन्तिममा संक्षिप्त 1-1.5 मिनट 2 मिनट हामी कुराकानी गर्ने प्रयासमा छौँ, किनभने कार्यक्रमको लगभग लगभग अन्तिम हामी चरणमा छौँ, अन्तिम अन्तिममा छौँ। वास्तवमै राजनीतिमा चाहिँ यतिखेर कलाकारहरूको चाहिँ यति ठुलो चाहिँ जम्प भइरहेको छ, यति ठुलो छलाङ भन्छ जसलाई, अग्रगामी छलाङ जस्तो देखिने यो अहिले भन्ने हो भने त अब फेरि उहाँहरूले आफ्नो किसिमले व्याख्यात्मक टिप्पणी गर्नु होला कलाकारले कि हामी चाहिँ यसरी गएको, हामी सेवा गर्ने हो, हामी चाहिँ भने पुरा यो देशैमा चाहिँ एउटा केजरीवाल भावना मैले भन्ने गरेको छु बेला बखतमा, केजरीवाल चाहिँ एक किसिमको उहाँहरूले चाहिँ थ्योरी बनाउन बेर लाउनु नेपालमा पनि हामी यस्तो गर्छौँ भनेर, तर हुने चाहिँ फेरि के हो भन्ने कुरा तपाईँले बुझ्नु भएको छ। यो देखेको विषय भने मैले। कोही हुनुहुन्छ आजको लागि अन्तिम कलर हामीसँग? हेलो,
ए हजुर नमस्कार।
ल कार्यक्रमको अन्त्यमा हुनुहुन्छ महतोजी, छोटोमा प्रतिक्रिया पाऊँ। कलाकारहरूको राजनीति मोह या राजनीतिमा सक्रियता ठिक हो या बेठिक हो, या उहाँहरू राजनीतिमा आउनुहुन्छ, एकातिर फिल्म इन्डस्ट्रीमा स्टार भइसकेको मान्छे राजनीतिमा आउँदा त हात लाग्यो सुन्ने, केही पनि गर्न सक्नुहुन्न, उहाँहरू एउटा दलको झोला बोक्यो हिँड्यो, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब अहिलेको जुन राजनीतिक जुन छ नि हजुर, यो राजनीतिको मोड अन्तिम चरणमा पुगिसकेको छ। किन अन्तिम चरणमा पुगेको छ भन्नुहुन्छ भने नि, जुन अहिले स्थानीय निकायको जुन चुनाव हुँदैछ नि, त्यो चुनावमा हजुरको मुख देखाउने लायक हुँदैन।
हजुर।
जुन भन्छ म पार्टी हुँ, यस्तो छु त्यस्तो छु, मुख देखाउने लायक हुँदैन। त्यो कुरो प्रष्ट छ। एउटा समय थियो हजुरको गाउँमा नेता जाँदाखेरि 5000 10,000 मान्छे भेडा जस्तो दुग्रिन्थ्यो। अहिले मै हुँ भन्ने पार्टीको मान्छे पनि हजुरको कहीँ प्रोग्राम भएपछि 4-5 गाविसको जम्मा गरेपछि अनि 200 400 500 हुन्छ। त्यो कुरो त प्रष्ट छ। अब यिनीहरूको अन्तिम चरणको अब खेला भइरहेको छ। र कलाकार चाहिँ एउटा कलाकार जुनसुकै ठाउँमा पनि गयो भनेदेखि मान्छेको त ओहिरो लाग्छ। त्यो एकदम प्रष्ट छ कुरो।
हो।
यहाँ भन्नुहोस् या इन्डियामा भन्नुहोस्, जहाँ पनि ओहिरो लाग्छ। अनि ओहिरो लगाउने बाटो हो यो, ओहिरो लगाउने बाटो हो। तर जति ओहिरो लगाए पनि अब केही चल्दैन। कलाकार हजुरको हाम्रो इन्डियामा पनि 101 कलाकार महसुर राजनीतिमा प्रवेश गर्नुभयो, तर एउटा पनि कलाकार सफलता भएको छैन।
हो।
आउनुहुन्छ, जानुहुन्छ, जित्नुहुन्छ, देश चलाउनु त सक्नु भएको छैन। त्यसले गर्दाखेरि यो अन्तिम उपाय छ, अन्तिम औषधि हो यो। त्यही हो मेरो विचारमा चाहिँ यो अन्तिम औषधि हो।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
र कलाकारहरू पनि एउटा देशको।
Thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू गहना हो, राष्ट्रको गहना हो, तर पछिल्लो समय नेपालको राजनीतिमा देखेको सिधा सिधा म भन्छु, आज मेरो विचार अवसरका निम्ति चाहिँ जे पनि गर्न तयार नेपालका राजनीतिक दलमा प्रवेश गर्ने यो ओहिरो हो। त्यसका पछाडि हुन सक्छन् उहाँहरूले भोलि गएर राम्रो ठाउँ पहुँच पुग्ला, म पनि अलिकति स्टारडम हुन्छ, केही गरौँ भन्ने होला, तर अहिलेको यो देखिएको चाहिँ खेलोमेलोमा चाहिँ पार लाग्नेवाला छैन भाइ। हेर्नुहोस्, यो अहिलेको जति मचिए पनि मचियो मचियो थचियो बाहेक अरू हुनेवाला छैन। मात्र उहाँहरूको राजनीतिक साखमा निम्ति म फलानु पार्टीको भन्ने ट्याग बाहेक हुनेवाला केही छैन। उहाँलाई बढीमा बढी मिल्यो भने प्रदेश सांसद या समानुपातिक कहीँ कतै 2-4 वर्षका निम्ति सांसद हुने हुने हो, तर त्योभन्दा बढी देशै बनाउन चाहिँ उहाँहरूले सक्नुहुन्छ जस्तो चाहिँ मेजर दलहरूका नेताहरूको अगाडि कलाकारको हैसियत या उहाँहरूले देखाउन सक्ने भनेको चुनावी प्रोपागान्डा हुनसक्छ, स्टारडम देखाएर या उहाँहरूलाई स्टार हो भनेर चाहिँ चुनावमा भोट कलेक्सन गर्न सक्ने मात्र चाहिँ हुनसक्छ, तर उहाँहरू नै प्रधानमन्त्री बन्ने या उहाँहरूले नै देश हाँक्ने अवस्था चाहिँ अहिले 5-7 वर्ष 10 वर्ष यता देखेला जस्तो छैन। किनभने अहिलेका मेजर दलको भनौँ न शीर्षस्थ नेताहरूको विकल्प छ र। कार्यक्रम बुझ्नुभयो नि तपाईँहरूले, मैले भन्न खोजेँ यो अवसर हो है। अहिलेको राजनीतिमा देखिएको यो जति पनि प्रवेशहरू छ यो सबै एउटा अवसरवाद हो। हस्, कार्यक्रमलाई यहीँ बिट मार्छु। कार्यक्रमको एउटा टिमसँगै आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।